यिनीहरू त त्यो सिध्याउने नै भनेर लाग्यो नि, त्यो त सिकारीले चरीलाई झारेजी गरेर झार्ने नै भन्यो नि। प्रहरीलाई भेटे पछाडि अन्तिम इच्छा सोध्नु भनिदिया रहेछ। अनि अन्तिम इच्छा सोध्नुपर्छ, अन्तिम इच्छा सोध्नुपर्छ भन्दै भन्दै हिँड्या टिएस हिसाब र होइन, अप्परचट रविका घरमा जानु पर्यो, रविलाई सोध्यो नि,
भनेको चाहिँ दुर्गा प्रसाईलाई सोध्न।
सोध्नु पठाएको हो, झ्यापै झुक्यो उता भनिदिइहाले, चिप्ल्यो क्या, प्रयोग गर्ने ठाउँ गलत भयो। हिजोको खड्गप्रसाद गिरीज्यू पनि धर्मनाथलाई काटेरै आएका हुन्, राजनीतिमा अगाडि बढेका हुन्। 17,000 मध्ये त्यसलाई सफाया गरिदिए भनेर यन प्रसादलाई खाल्डो खनेर जिउँदै गाड्दैन आएका नानीबाबु दाहाल जिउँदै छ। ओलीको संरक्षणमा बस्या हुनाले धर्मपुत्र भने ओलीको भोट पनि उसैको, जोड पनि उसैको, अस्तिको सल्लाह पनि उसैको, हल्ला पनि उसैको।
कसको मात्र छ र भने
अनि के उसलाई फुटाउनु पायो?
भनेको राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र ओली।
ओलीसँग फुटाउनु पाइँदैन उसलाई, होइन राजेन्द्र ओली उसलाई फुटाउनु पाइँदैन। किनभने दुर्गा प्रसाईले राप्रपाका एकजना नेतासहित, त्यो म फेरि प्रुफसहित भन्छु नि, त्यतिकै ओली भने छैन नि मैले।
कृपया कृपया।
कुनै एउटा मूर्खले भोलि बढुवा खान्छु भन्ने आशले फ्याटै हान्यो भने त भाँडो हान्यो नि, बर्बाद हुन्छ नि दुर्गाजी, हजुर बिना त हामी त अधुरो रहन्छौँ भन्थे दुर्गा प्रसाई उता कुद्थे। अनि अहिले दुर्गा प्रसाईलाई यिनीहरूले समात्या हो र दुर्गा प्रसाई अहिलेदेखि नै एनाउन्स गरेर 36 घन्टाभित्र आउँछु भनेर आइदिए हो। अनि प्रहरीले न्यून भिजिबिलिटी कसको, गृहमन्त्रीको, प्रहरीले आनन्दले कहाँ हिन्दुस्तान गएर 15 दिने यात्रा सकेर आए त उनी,
चार धाम सकेर आए।
चारधाम घुमेर आए त हो। अनि यहाँबाट लाइसेन्स एउटा माग्दाखेरि पुलिसलाई हो 500को चिट काट्ने बेला फुत्त भाग्या मान्छेलाई उतिखेरै समाउँछ हाम्रो प्रहरी, चोकचोका समाउँछ हो।
चोक चोकमा समाउँछ।
दुर्गा प्रसाई नचिन्ने कोही छैन, त्यसमाथि पुलिसको त यो देशको दक्षिण एसिया हो, त्यति पपुलर मान्छे होइन, बाहनै परदेखि आउने मान्छे हिन्दुस्तान पुगुन्जेलसम्म पुलिसले देखेन, न्यून भिजिबिलिटी
होइन, दुर्गा प्रसाईलाई त दक्षिण एसियामै नचिन्ने, नेपालको कुरो छोडिदिनुहोस्। अब दुबई कतारसँग सम्बन्ध भएको मान्छे
हो। भने पछाडि अब अहिले यिनीहरूले मैले समातेँ मैले धर्काएँ भनेर पत्याउँछ मैले?
दुर्गा
यिनले प्रुभ गरे 2.5 वर्ष, होइन भने 2.5 वर्षको बाँकी रहेको 1-1.5 महिना यिनले हल्लाउने हो।
जेल जान्छ या जाँदैन?
हुन त अब 2-3 महिना यिनै सिद्धिए पछाडि दुर्गा प्रसाई बाहिर आउनु परिहाल्यो होइन। यी चाहिँ टिक्ने कति जेलभन्दा नि यिनीहरूलाई आफ्नै घर नटिक्ला त भएछ नि।
22 गतेबाट राजावादीहरूले सबैले एरेस्ट दिने भनिरहेछन्।
8 दिन त सजिलो छ, म त तयार हुन्छन् भन्दै त 1000 जना जतिलाई त म सामान्य ठाउँ बनाइहाल्छु नि, भ्याट भ्याट। चार तत्त्व, यी चार तत्त्व तपाईँले र मैले शङ्का मात्रै गर्न सकिन्छ, यही हो भन्न सकिँदैन। बरु राजावादीका ट्याटा खोचे गरेका फोटाले भेटिए। अब कतिपय हेर्न राजावादी फेरि आउने कि होइनन्, त्यो कोही वाइसिएलबाट आएका थिए। अब त्यो प्रहरीले पक्रेर लिएर जाँदाखेरि प्रहरी चकित, भाटबोटिनी हिर्कायो नि त व्यापारी महल, भाटबोटिनीको तालचा फुटाएको, तालचा केले फुटाएको थाहा छ?
केले फुटायो?
हैँसे हतौडा छ नि झन्डामा बोको, हैँसे घर छोडेर हतौडा बोकेर आएर फुटाएका छन्। विदेशबाटै फुक्ने हो भनेदेखि दुर्गा प्रसाई छुट्दैनन्, किनभने दुर्गा प्रसाईले स्वयं एयरपोर्टमा ओर्लिने बित्तिकै भनेको छ, यिनका बाउलाई भेटेर आएको, बाउले त उसलाई दबाब आउँथ्यो होला नि त, यिनीहरूका बाउलाई भेटेर आएको म
मुख्य छोडिने दबाब आउने भएको भए दुर्गा प्रसाईलाई आउँछ।
दुर्गा प्रसाईलाई आउँथ्यो, किनभने दुर्गा प्रसाईको भनाइ के छ, यिनका बाउलाई भेटेर आएको म एयरपोर्टमा ओर्ले
अहिले इन्टरनेसनल समुदायले विशेष गरी भारतले चिन्दा त दुर्गा प्रसाईलाई चिन्छ, हिन्दू राष्ट्र र राजावादी एजेन्डा
दुर्गा प्रसाई चिन्छ राजावादी एजेन्डामा भने पछाडि दुर्गा प्रसाईलाई आउनु पर्थ्यो होइन।
थोरै तार्किक मार्मिक कुरो गर्नु।
आयो कहाँबाट? विदेशबाट नआएर विदेश मन्त्रीबाट आयो, शेरबहादुरका कानेमा फुकेर भने सुत्नीसँगै हो आयो ती,
हजुर, भनेपछि साँझ कान फुकियो, भोलिपल्ट त्यही अभिव्यक्ति दियो।
त्यही अभिव्यक्ति दिइयो होइन। यहाँभन्दा माथितिर विश्लेषण गरिराख्नु जरुरत छैन। अनि राप्रपालाई पनि आफैलाई लाज भयो होइन, हामीले त बोल्यौँ नि, किनभने त्यो दिन त्यो राजेन्द्र ओली त्यहाँ सम्बोधनलाई गएको थियो भने त्यो घटना घट्दैन थियो, किनभने दुर्गा प्रसाईको पो आन्दोलन
राजेन्द्र ओली कि राजेन्द्र लिङ्गदेन?
ओली
कसरी लिङ्गदेन हो उहाँको राप्रपाको अध्यक्षको कुरा गरौँ, कोही
आयो छोड्नु त्यो ओलीको संरक्षणमा बस्या हुनाले धर्मपुत्र भने ओलीको भोट पनि उसैको, जोड पनि उसैको, अस्तिको सल्लाह पनि उसैको, हल्ला पनि उसैको।
कसको मात्र छ र भने
अनि के उसलाई फुटाउनु पायो?
भनेको राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र ओली।
ओलीसँग फुटाउनु पाइँदैन उसलाई, होइन राजेन्द्र ओली उसलाई फुटाउनु पाइँदैन। किनभने दुर्गा प्रसाईले राप्रपाका एकजना नेतासहित, त्यो म फेरि प्रुफसहित भन्छु नि, त्यतिकै ओली भने छैन नि मैले, त्यो एकदम एकदम सुन्नुहोस्, त्यो तपाईँले भेट्नुहुन्छ नि, तपाईँलाई अस्ति टिकट दिने सदस्यता वितरण दिएको थियो नि होइन, ज्ञानेन्द्र शाही माओवादीको टिकट तपाईँलाई दिए होइन ज्ञानेन्द्र शाहीले, होइन?
कृपया कृपया है, प्रमाण त दिनु तपाईँले एमालेको मध्ये निर्वाचित भएको ज्ञानेन्द्र शाही। हामीले त कसैले काङ्ग्रेसको भिराउँछ, कसैले माओवादीको भिराउँछ, कसैले एमालेको भिराउँछ, तपाईँले
ल भयो, हो मैले सजिलो भएर भने तपाईँले ज्ञानेन्द्र शाहीलाई सोध्नुहोस्, त्यो क्यान्टिनमा बोलाएर ज्ञानेन्द्र शाही फटफट फटफट जान हतार भयो हतार भयो हतार भयो भनेर क्या, जस्तो कहिलेकाहीँ मलाई अर्को ठाउँमा बोलाइसकेको हुन्छ, तपाईँहरूले क्वेसन बढी सोधिदिनु भयो भनेदेखि ढिला हुन्छ नि, घडी हेरेर फटफट हुन्छ नि म, हो त्यस्तै गरी ऊ फटफट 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 भइरहेछ, अल्झाको अल्झाइ अल्झाको अल्झाइ ढुङ्गा नहालन्जेलसम्म क्यान्टिनमा राखेर ढुङ्गा हान्न थाले पछाडि छोडिदिए ज्ञानेन्द्र शाहीलाई। उता तिनकुने जान हतारमा थियो नि त, हो तिनकुने कार्यक्रममा जान एक त ज्ञानेन्द्र शाही युट्युबबाट आएको, भिडमा बोल्न उसलाई रहर लागिहाल्छ होइन, ताली खान मनपर्ने मान्छे हो, भ्युजको महत्त्व भए मान्छे हो नि त होइन, त्यहाँ त लाइभ भ्युज हुने हो होइन, क्यामेरामा बोले भ्युजको महत्त्व राख्ने मान्छेलाई लाइभ भ्युज छ त त्यहाँ त।
भिड देखेपछि जुरुङ जुरुङ हुन्छ। खैर अब कृपया।
भनेपछि सुन्नुहोस् है, त्यहाँ रोकेर राखेर अनि त्यहाँ ढुङ्गा हानेर त्यहाँको बाँडिसके पछाडि छोडिदिए हो, त्यसकारण राजेन्द्र ओली। त्यसपछि विद्रोह गरेर गएका राप्रपाले नजानी भन्दा भन्दै गएका धवल शमशेर र रविन्द्र मिश्र हो, घेरा तोडेर गएको हुनाले रवि गाउँ लगियो।
अब खैर यी अब दुर्गा प्रसाईलाई संसदीय समितिमा नै तपाईँले सुन्नुभयो होला, नेपाली काङ्ग्रेसको सांसद नागिना यादवले के भन्नुभयो?
अनि मैले भने राजनीति सुन्नु न,
यदि म मन्त्री भएको भए, गृहमन्त्री भएको भए गोली सुट गर्ने आदेश दिन्थे। त्यो कारणले गर्दा एउटा सार त के भन्छ भने दुर्गा प्रसाईलाई जेलमा सडाउने यो सरकारको तिगडम छ, षड्यन्त्र छ, होइन? के देख्नुहुन्छ तपाईँ?
यिनीहरू त त्यो सिध्याउने नै भनेर लाग्यो नि, त्यो त सिकारीले चरीलाई झारेजी गरेर झार्ने नै भन्यो नि, प्रहरीलाई भेटे पछाडि अन्तिम इच्छा सोध्नु भनिदिया रहेछ, अनि अन्तिम इच्छा सोध्नुपर्छ अन्तिम इच्छा सोध्नुपर्छ भन्दै भन्दै हिँड्या डिएस हिसाब र होइन, अप्परचट रविका घरमा जानु पर्यो, रविलाई सोध्यो नि,
भनेको चाहिँ दुर्गा प्रसाईलाई सोध्न
सोध्नु पठाएको हो, झ्यापै झुक्यो उता भनिदिइहाले, चिप्ल्यो क्या, प्रयोग गर्ने ठाउँ गलत भयो एउटा।
दुर्गा प्रसाई भागे भागे भनेर भनिन्छ नि,
अनि अर्को दुर्गा प्रसाई त्यहाँ जानु पर्यो। अर्को तपाईँले त्यो सर्पिनीले भने पनि सुनिहाल्नुभयो, सुन्नु न, त्यो सर्पिनीले भने पनि सुनिहाल्नुभयो,
साँच्चीकै सुट गर्न आदेश दिएको र भागेका हुन्। सर्पिनी
नागिन भने के नि
ए
होइन, कसरी पुग्छन् सत्ता मलाई थाहा छ।
होइन, त्यसो त आरोप ब्लेम लगाउनु व्यक्तिगत
म पाएँ कस्तो कुरो गरेँ, मेरो देशको विधायक हाम्रो देशको कानुनमा घुँडामाथि गोली हान्न पाइँदैन भनेको छ प्रहरीलाई।
कसैको व्यक्तिगत कुरालाई लिएर, व्यक्तित्वलाई लिएर, नामलाई लिएर, राजनीतिक मुद्दालाई लिएर बहस गर्नु
कस्तो ए यो कुरा नभन्नुहोस्, त्यो शब्द राजनीति गर्दैछु त म। ऊ को विधायक हो, विधायक भने कानुन बनाउने हो, विधायक हो नि।
सांसद हो, विधायक हो, निश्चय निश्चय पनि।
अनि विधायकलाई मेरो देशको कानुन थाहा छैन भने त्यसलाई सर्पिनी नभनेर के भन्ने? हाम्रो देशमा आन्दोलनकारीलाई पनि प्रहरीले घुँडामुनि गोली हान्नु, ज्यान मार्ने अधिकार छ? गोली हान्ने ठाडै आदेश दिन्छु भने पछाडि कानुनभन्दा बाहिर गएर बोल्ने अधिकार कसले दियो?
तर संसदीय समितिमा बोलेको कानुन लाग्दैन,
त्यो संसदीय समितिमा गएर चाहिँ बोल्न पाइयो, जुन आफ्नो जुन संविधानमा टेकिया छ, जुन कानुनभित्र नलागे हामीले भन्छौँ नि त, हामीले पनि त नागिनलाई सर्पिन भन्यौँ त, नागिन त होइन रहेछ नि, नाग भए त जोगिएर कुरा गर्थे, सर्प भन्नु परेको कारण त्यही त हो नि, सर्पिनी डक्टर हो सर्पिनी यादव।
संसदभित्र बोलेको कानुन लाग्दैन। नागिना यादवलाई सर्पिनी नभन्नुहोस् है तपाईँ।
जबसम्म त्यो मैले बोलेको कुरोको प्रश्न रूपमा भनिँदैन, विधायकले देशको कानुनमा कुनै पनि व्यक्तिलाई भाग्न लाग्यो भने घुँडामुनि गोली हान्नु भन्ने, त्यहाँभन्दा माथितिर गोली हान्ने अधिकार कानुनले दिएको छैन। प्रहरीले झुकिएर लाग्यो भन्नुपर्छ मरेका मान्छेहरूलाई पनि, मैले मार्ने नियतले हाने होइन भन्नुपर्छ, हो कि होइन? प्रश्न उठ्छ नि त, हो कि होइन?
निश्चय पनि, निश्चय पनि।
त्यो कानुन सभासदलाई पनि थाहा छैन भनेदेखि पुलिसलाई थाहा हुन्छ
त्यसो भए ठ्याक्कै भन्नुहोस् त, त्यो दिन दुर्गा प्रसाईलाई सुट गर्ने आदेश नै थियो सरकारको?
हो। यिनीहरूको चाहना एकदम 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 तपाईँको यी पात्रहरू, हिजोको खड्गप्रसाद गिरीज्यू पनि धर्मनाथलाई काटेर आएका हुन्, राजनीतिमा अगाडि बढेका हुन्।
तपाईँको राजनीतिक दृष्टिकोणले के भन्छ, अनुभवले के भन्छ, एक्सपिरियन्सले?
17,000 मध्ये त्यसलाई सफाया गरिदियो भनेर यन प्रसादलाई खाल्डो खनेर जिउँदै गाड्दैन आएका नानीबाबु दाहाल जिउँदैछ होइन, थाहा छ नि त हामीलाई त्यो पनि होइन, यो गरेकै हो होइन।
निश्चय पनि, निश्चय पनि।
त्यसपछि गएर हिजो पञ्चायतले मारेका मान्छे पनि हुन् होइन, प्लेनको हाइज्याक गरेका पनि हुन्। र हिजो राजाले परिवर्तन हुँदा, परिवर्तनको बेला आन्दोलन गर्दै जाँदाखेरि पिसघरमा मऱ्यो होलान् 20-50 का, कुनै ठाउँमा पऱ्यो होलान्। सूर्यबहादुर थापाले आफ्ना दुश्मनी साधना निम्ति, राजाले होइन है, सूर्यबहादुर थापाले धनकुटा काण्ड घटाएको होइन, हो कि नि, त्यो त हो नि, त्यो गरेको।
निश्चय पनि।
अनि सुन्नुहोस्, अनि मूल मुद्दा राजाले 46को आन्दोलनमा 30-40 जना मान्छे मर्दाखेरि व्यवस्था नै ल भयो जनता मऱ्यो भनेर छोड्या होइन, त्यो व्यवस्था त्यागिदिएर यिनीहरूलाई आओ चलाओ भने
मूल मुद्दामा आउँ, व्यवस्था नै कोल्याप्स हो होइन। मूल मुद्दा भनेको दुर्गा प्रसाईलाई सुट गर्ने आदेश दियो।
हो। सुन्नुहोस् है, म त्यही भन्दैछु नि, त्यसो गरे। तर यिनलाई राज्य सत्ता दिइसके पछाडि माओवादीले द्वन्द्व गर्दाखेरि 17,000सम्म यिनीहरूले ठोक्या, किला सोराटु हो, उसलाई सुरागीको नाम, चन्दा नदिया नाम, प्रेसर कुकर ठाउँको ठाउँ माओवादी हो, खोजी खोजी अनि एमाले भए लिएर आएर समातेर पर्दा छाड्दैन पुलिसले मारेकै हो। भने पछाडि यी क्रूर छन्, यिनले दुर्गा प्रसाईलाई मार्नलाई यिनीहरूले गर्छन् भन्ने कुरामा मलाई विश्वास छ। र दुर्गा प्रसाई आफैले म मेरो सुरक्षाका निम्ति सुरक्षित ठाउँमा गएको छु भनेको छ। र प्रहरीले यिनले शोषण गरेको शोषणबाट प्रहरी, फेरि हाम्रो सङ्गठन कस्तो छ भने प्रहरी सङ्गठन सर्वाधिक यसलाई त म वैधानिक सामन्तवाद भन्छु। यी सामन्तीहरूले प्रहरी होइन, यो अहिले सरकारमा भएको यो बहुदलीय व्यवस्था गणतन्त्र भन्छन्, यो होइन, यो वैधानिक सामन्तवाद हो।
प्रहरी सङ्गठन सामन्ती हो।
यो सामन्तीहरूले सबैभन्दा बढी शोषण गरेको 19औं शताब्दीको बुहारी बराबर बनाएर राखेको प्रहरी सङ्गठन हो। यो सङ्गठनमा 19औं शताब्दीमा के हुन्थ्यो, हाम्रा आमा हजुरआमाका पाला बुहारीले काम नगरी सुख नपाउने, अब्जस उसैले खानुपर्ने, गर्नु उसैले पर्ने होइन, बिहान राति दिउँसो जम्मै काम उसकै जिम्मामा होइन, बाढी आयो नि भुइँचालो आयो नि होइन, सबै काममा प्रहरीले गर्नुपर्ने, खान नपाउने पनि उही, पाउनु हो, खान नपाउने नि उही, खान नपाउने खाएको नि उसैले त हो नि, अब्जस खाने पनि उही होइन, गुनासो गर्ने ठाउँ पनि छैन उसैको।
खै वैधानिक सामन्तवादको चपेटामा प्रहरी छ होइन?
प्रहरीको गुनासो गर्ने ठाउँ छ? मास्टरहरू निक्ले मलाई तलब पुगेन पढाउँदैन जा भन्ने, डाक्टर रातो वकिल कालो पट्टी बाँध्ने, डाक्टर सेतो लुगा लाएर माइती गरेर आउने, पुलिस जाने क्या? अहिले त्यही भएर भने मैले 19औं शताब्दीको बुहारी जस्तो सङ्गठन हाम्रो प्रहरी सङ्गठन
तर प्रहरीभित्रै पनि दुर्गा प्रसाईलाई माया गर्ने मान्छे धेरै,
हो। अस्तिको घटना चुरो कुरो तपाईँले ठ्याक्क भन्नुहोस्, अस्ति प्रहरीहरूले त्यहाँ त जवानहरूलाई खटाएको त हो नि बाटा, जवानहरू दुर्गा प्रसाईले जित्दै कति सुख पाइन्थ्यो भनेर सर्र छोड्दै गाडी खुर्र गयो।
कारणले गर्दा दुर्गा प्रसाईमाथि अप्रिय घटना भएन भनेर भनिन्छ क्या।
हेर्नुहोस्, सर्र छोड्दै खुर्र गयो, प्रहरीले समात्यो, पक्षमा त हो त नि, अब विरोध गर्न मिल्दैन, फाइदा हुने ठाउँलाई सहयोग गर्ने यति त हो नि गर्नु, त्यहाँभन्दा के छ र।
भनेको प्रहरी नै दुर्गा प्रसाईको पक्षमा आजको दिनमा त्यसो भए।
अनि त्यसपछि छोडिदिए, जागिर पनि पाएको, काम पनि भयो होइन।
रोके जस्तो गरे छोड्ने।
अनि अर्को सर्लक्क प्रहरीले समातिसकेपछि हो, प्रहरीले समातिसके पछाडि होइन, फुली लागेका खुकुरी सुकुरी तारा बारा जम्मै भरिएका अनेक काँधमा भिरेकाहरूसँग सँगै दुर्गा प्रसाई पर गए हो।
अनेक काँधमा भिरेका।
त्यस पछाडि खबर गरे, तपाईँ 2-4 दिन यसो साइड लाग्नु है, हामीलाई दबाब आयो, माथिको आदेश छ भने पछाडि ठिक छ, गाह्रै आदेश छ भनेदेखि म 2-4 दिन साइड लगाइदिन्छु,
तपाईँलाई सिद्ध्याउने आदेश छ, तपाईँ साइड।
छ साइड लगाइदिनुहोस्। कुनै एउटा मूर्खले भोलि बढुवा खान्छु भन्ने आशले फ्याटै हान्यो भने त भान हानो नि, बर्बाद हुन्छ नि दुर्गाजी, हजुर बिना त हामी त अधुरो रहन्छौँ भनिदिए। दुर्गा प्रसाई उता कुदिए। अनि अहिले दुर्गा प्रसाईलाई यिनीहरूले समात्या हो र? दुर्गा प्रसाई अहिलेदेखि नै एनाउन्स गरेर 36 घन्टाभित्र आउँछु भनेर आइदिए हो। अनि प्रहरीले न्यून भिजिबिलिटी कसको, गृहमन्त्रीको, प्रहरीले आनन्दले कहाँ हिन्दुस्तान गएर 15 दिने यात्रा सकेर आए त उनी,
चार धाम सकेर आए,
चारधाम घुमेर आए त हो। अनि यहाँबाट लाइसेन्स एउटा माग्दाखेरि पुलिसलाई हो 500को चिट काट्ने बेला फुत्त भाग्या मान्छेलाई उतिखेरै समाउँछ हाम्रो प्रहरी, चोकचोका समाउँछ हो।
चोक चोकमा समाउँछ।
दुर्गा प्रसाई नचिन्ने कोही छैन, त्यसमाथि पुलिसको त यो देशको दक्षिण एसिया हो, त्यति पपुलर मान्छे होइन, बाहनै परदेखि आउने मान्छे हिन्दुस्तान पुगुन्जेलसम्म पुलिसले देखेन, न्यून भिजिबिलिटी
होइन, दुर्गा प्रसाई त दक्षिण एसियामै नचिन्ने, नेपालको कुरो छोडिदिनुहोस्। अब दुबई कतारसम्म सम्बन्ध भएको मान्छे
हो। भने पछाडि अब अहिले यिनीहरूले मैले समातेँ मैले धर्काएँ भनेर पत्याउँछ मैले?
दुर्गा। अब मेन पोइन्टमा आउनु पर्दा यस अगाडि पनि बारम्बार सरकारको राजनीतिक प्रतिशोधले दुर्गालाई समाउँदा अदालतले न्याय दिएको देखिन्छ। चाहे त्यो बन्दी प्रत्यक्षीकरणको रिटमा यस अगाडि दुर्गा छुटेको सर्वोच्चले छुटाएको विषय किन नहोस्, यो पटक के हुन्छ? यो पटक दुर्गालाई पूर्वपक्षको लागि वर्षौं वर्ष थुनामा राख्ने गरी जाकिन्छ या बाहिर आउँछन्?
यस्तो छ, यिनीहरूले खोजेको दुर्गा प्रसाईलाई धेरै धेरै सुन्नु त्यस्तो होइन।
12 दिनको म्याद थप्न अब 10 दिन मात्रै बाँकी छ।
यिनीहरूको के छ भनेदेखि 12 दिन म्याद थप्दैन थियो अदालतले।
हजुर,
अदालतमै पहिले यिनीहरूले कानुन त न्यायाधीशले पनि त एउटा आधारमा टेकेर फैसला गर्नुपर्छ नि। अनि यो डकुमेन्ट पनि सरकारको ठाडो निर्देशनमा अब धेरैवटा अभियोजन लिएर गए।
राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, आगजनी, सार्वजनिक सम्पत्तिको तोडफोड, लुटपाट,
त्यसपछि यिनीहरूले कानुनमा लेख्या जति भएको त जम्मै हाल्दै भने कि, जम्मै हाल्दै भने यो त यिनीहरूले छ नि उही गाउँको घर छोडेर आए नि यी नेताहरूले।
ज्यान मुद्दाको कसुर, 25 वर्ष जेल जान्छ अहिले एमालेका नेताहरूले भनिरहेको दुर्गा।
ए यो देशमा 25 वर्ष भने जेलै हुँदैन होइन, यिनले गफ गरे जम्मै जोड्दा 25 वर्ष हो। 5वटा मुद्दा हालेर 25 वर्ष भयो भने नि एक दिनमा 5 दिन बित्छ। तपाईँको हत्याको 5
त्यसो भए तपाईँको अनुमान के छ, बढीमा बढी दुर्गा कति जेल जान्छन्? त्यसो भए जेल जान्छन् या जाँदैन?
यिनले प्रुभ गरे 2.5 वर्ष होइन भने 2.5 वर्षको बाँकी रहेको 1-1.5 महिना यिनले हल्लाउने हो। हुन त अब 2-3 महिना यिनै सिद्धे पछाडि दुर्गा प्रसाई बाहिर आउनु परिहाल्यो होइन। यी चाहिँ टिक्ने कति जेलभन्दा नि यिनीहरूलाई आफ्नै घर नटिक्ला त भएछ नि।
22 गतेबाट राजावादीहरूले सबैले एरेस्ट दिने भनिरहेछन्।
8 दिन त सजिलो छ, म त तयार हुन्छन् भन्दै त 1000जना जतिलाई त म सामान्य ठाउँ बनाइहाल्छु नि। भ्याट भ्याट आन्दोलनका 3-4वटा मोडालिटी छन् मसँग, म आचु आचु बनाउन सक्छु जम्मा 1000जना हुँदाखेरि, मलाई धेर चाहिँदैन होइन।
जस्तो अस्तिको घटनामा दुर्गा प्रसाईको आदेशमा राजावादी युवाहरूले ट्याटु खोपेका, राजाको श्रीपेच सहितको ट्याटु खोपेका युवाहरूले आगजनी गरे।
होइन त्यो होइन, एकदम त्यो देखिया छु मैले, तर यसलाई सुन्नु, त्यो देखिया मैले देखिया छु होइन।
यो अनदेखा गर्यो तपाईँहरूले। तपाईँ पनि दुर्गाको भक्त हो क्या त?
म ती केटाहरूसँग त्यो आगो लगाउने झोस्ने केटाहरूलाई मजाले चिन्छु होइन, चिन्छु म होइन। अहिले सामाजिक सञ्जालमा नि छन् ती मान्छेहरूको। दुर्गा प्रसाईले राजाको आन्दोलन सुरु गरेकै थिएन, तिनीहरूले टाटो खोप्दा
दुर्गा प्रसाई एमाले नै थियो त्यति बेला।
एमालेको केन्द्रीय सदस्य हुँदैखेरिका हुन् तिनीहरू। 1-2 साल अगाडि आवासीय आन्दोलनकारीहरू पनि थिए, राजा ल्याउनु पर्छ भनेर। त्यहाँ आवासीय आन्दोलन सङ्गठन थियो नि त माइतीघर मण्डलमा, थाहा छ नि तपाईँलाई। बेलुका ती सुत्ने, खाना ती पकाउने, ती खाने, दिउँसो नार लाउने, तिरपाल हालेर बस्या याद छ नि।
राजा चाहिन्छ भन्ने
बालनले हटाउन नसकेर अनि त्यो दसैँमा बस्या बेला उतिखेर इँटा झारेर चोसो पार्दै पछाडि त्यो आवासीय क्षेत्रै, आवासीय आन्दोलनको त्यो आवासको क्षेत्रै ढल्केर सुत्ने ठाउँ नमिल्ने भए पछाडि क्यान्सल भएको ठाउँ थियो होइन।
आवासीय आन्दोलन सकियो
त्यहाँ त्यो बेलादेखि नै उनीहरू थिए।
भनेपछि दुर्गाले हो कि नि क्लियर कट भन्नु चाहिँ आज
एकदम दुर्गाको होइन त्यो, दुर्गाको एकचोटि एउटा कुरो के भन्छु भनेदेखि नि, त्यो दिन 4वटा तत्त्व छ त्यो हिंसा भड्किनलाई।
दुर्गाले आदेश दिएर आगो लगाएको हो कि?
एउटा दुर्गा प्रसाईले राजाको एजेन्डा बोक्दा दुर्गा प्रसाई असफल बनाउने समूह जो राजावादी भित्रै छ,
दुर्गा जनकमान्डर भएको देख्न नसक्ने समूह।
होइन, ओभरटेक गर्यो नि त, हाम्रो भाग खाइदेला भन्ने डर भयो नि त। त्यो समूहका केही सदस्यहरू छन् उग्र राजावादीहरू भनेर, राजा आए पछाडि के हुन्छ थाहा नभएका, तर राजा चाहियो मात्रै भन्न जानेका।
दिन रातको सपना भनेको राजा चाहिन्छ।
राजा चाहियो यति हो, राजा चाहियो, राजा चाहियो, श्रीपेच ल्यायो हामी हाम्रो राजालाई लगाइदिइहाल्छौँ भन्ने खाले सम्भव छ होइन। राजाको प्रक्रिया के भन्ने छ थाहा छैन होइन, त्यो उग्र हो, त्यो एउटा समूह, यो समूहको पनि then छ।
उग्र राजावादी। अर्को नेक्स्ट
अर्को ओली रिसाएर ओलीले सरकारलाई नै दुरुपयोग गरेको छ। त्यो आन्दोलन बाँड्न
भनेको सरकारी संयन्त्र बिचौलिया नै प्रयोग गरेको छ त्यहाँ।
आफै संलग्न छ सरकार। सरकारी जाहिर खाने मान्छेलाई संलग्न गराए पछाडि, अर्का घर चोटा पठाए पछाडि, राष्ट्रिय गानमा अश्रु हान्न लाए पछाडि, त्यो पनि कसको भन्नु न, जसले किने अश्रु, राजाले राजाको गति जोगाउनलाई किने अश्रु ग्यास अहिले राजा फर्केर आउँछन् भने पछाडि प्रयोग गर्यो। 62 सालमा किने त हो नि त्यो राजावादीलाई नै, 62 सालमा किने त हो नि, 64 सालमा म्याद गुज्रिया त हो नि होइन।
राजावादी विरुद्ध
2008 भने त्यतिखेरै त पर्छ होला नि होइन।
भन्न पढेको छ।
2008 भन्दा म्याद गुज्रिया भन्नु त अगाडि नै किनिन्छ। राजाले किनिदिएकै अश्रु ग्यास, यिनीहरूलाई त किनेकै होइन नि, अश्रुको पैसा खाइसक्यो नि।
अब नेक्स्ट सरकारी संयन्त्र प्रयोग भयो, अर्को तत्त्व
अर्को प्रश्न चाहिँ त्यो समूह, अनि अर्को समूह होइन, त्यो खड्ग प्रसादको निजी सुरक्षा ग्याङ, साइबर स्यालहरू, तिनको पनि घुसपेट छ।
भनेको यी चार तत्त्वको
यी चार तत्त्व तपाईँले र मैले शङ्का मात्रै गर्न सकिन्छ, यही हो भन्न सकिँदैन। बरु राजावादीका ट्याटा खोचे गरेका फोटाले भेटिए। अब कतिपय हेर्न राजावादी फेरि आउने कि होइनन्, त्यो कोही वाइसिएलबाट आएका थिए। अब त्यो प्रहरीले पक्रेर लिएर जाँदाखेरि प्रहरी चकित, भाटबोटिनी हिर्कायो नि त व्यापारी महल, भाटबोटिनीको ताल्चा फुटाएको, ताल्चा केले फुटाएको थाहा छ?
केले फुटायो?
हैँसी हतौडा छ नि झन्डामा बोको, हैँसी घर छोडेर हतौडा बोकेर आएर फुटाएका छन्। 70% भने पक्रेर लिएर जाँदाखेरि
माओवादीका कार्यकर्ता एमाले
माओवादी एमाले हैँसी हतौडाधारी, त्यही हैँसी हतौडाको हतौडाले हानेछन्, हतौडाले थकेछन्।
राजा चाहियो यही बेलामा घुम्री ठ्याक लगाउनुपर्छ भनेर सरकारले भनेको आफ्नै कार्यकर्ता परे है।
बेजत भए दुर्गाको, बेजत भए दुर्गाको, लुटेर लगे आफ्नो, इन्सुरेन्स क्लेम गरेर कमाउँछ हाम्रो दाताले।
मिनबहादुरले
यजमान दान दिनलाई त यजमान भन्छन् नि त होइन, यजमानले कमाउने, यिनीहरूको तारतम्य सबै कुरा फाइदै फाइदा। अस्ति पटक यही दिन भएको थियो नि त्यो
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र यो कार्यक्रमको एउटा प्रमुख ताजा विषय प्रचण्डले भनेका थिए नयाँ वर्ष यो सरकारले देख्दैन, कम्तीमा पहिलो हप्ता देख्दैन, पहिलो हप्ता पछाडि भनेर भनेका थिए। के सरकार बदलिने छाँटकाट देख्नुहुन्छ? अब ओली सरकार गर्लाम गर्नु ढाल्ने हो?
प्रचण्डको भनाइ चाहिँ ले के भन्छ मलाई थाहा छैन, मेरो आफ्नै अभिव्यक्ति पनि खेर जान्छ।
हजुर
मैले यो सरकार 81st बन्या हो, 81st भन्या 81, 81st भने 81, यो 81 बनेको एक बुँदे सहमतिमा टेकेर बनेको सरकार, त्यो बुँदा इमान्दारीपूर्वक पालना भएको छ।
हजुर, 9 महिने खड्को त लाग्यो सरकार।
त्यो एक बुँदे सहमतिमा बन्या हो, यो 81मा बन्या हो, 82लाई काम छैन भन्या हो। मैले आफैले पनि भन्या, आर्काइभमा होलान् होइन, क्लिप्सहरू होलान् होइन। 81st भनेको चाहिँ 81 हो, 81 भने 81 गएको।
अब 82।
अब सरकार, यो सरकारको औचित्य अब समय सकियो। प्रचण्डले भन्या चाहिँ दाइले अलिक खुसी भएको हुनाले भन्या हो, दाइ खुसी भयो नि त अलिकति त।
शेरबहादुर दाइ,
अनि अर्को त नि होइन, यो सरकार डाल्न शेरबहादुर नभए हुँदैन, तपाईँले मैले मुछान मात्रै मिल्ने हो होइन।
शेरबहादुर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु, मलाई मन्त्री पनि चाहिँदैन।
फेरि त नानी बाउ दालको त्यहाँ हस्ताक्षर गरिसके पछाडि ऊ 35 मिनटमा फेरि उहाँ बारदलीमा पुनः भेर लाउँदैन नि त। फेरि शेरबहादुरलाई डर त हो नि त, त्यो जति चुलबुले यो देशमा कोही छैन, अनि उतापट्टिको बालकोटे जस्तो छुकछुके यो देशमा कोही छैन। ऊ सुलसुले बिस्तारै गर्ने हो, टक्क मिले पछाडि फर्किन्छ ऊ।
भनेको अब प्रचण्डलाई विश्वास गरेर म प्रधानमन्त्री खान्छु भन्दा
भन कतिखेर के
फेरि धोती टोपी हुनसक्छ शेरबहादुरको,
त्यो मान्छे कतिखेर आँखा चिम्लिन्छ भन्ने कुरै थाहा हुँदैन।
झिमिके गरेर सक्यो मामला।
सिधै गर्ने अब माला आउट भइहाल्छ, कस्तो कुरो गरे होइन। अब त्यो बहुत गाह्रो कठिनको कुरो नि हो। र पनि अब सत्तामा बस्दाखेरि बदनाम हुने भए पछाडि जान सक्ने अवस्था रहन्छ। तर हे भगवान्, 4 महिना यो ओलीलाई नहटाइदेऊ, मेरो चाहिँ यो सत राख्नै पर्छ।
किन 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 भन्नुहोस् त? 4 महिना तपाईँलाई ओली सरकार किन जनता आजित छन् ओली सरकारसँग, तपाईँलाई किन चाहिएको भन्नुहोस् त?
मलाई 4 महिना चाहिन्छ। यो ओली जति सत्तामा बस्छ त्यति गनाउँछ, जति ओली गनाउँछ त्यति जनता आन्दोलन र यो विकृतिको होइन विकुल सुन्न तयार हुन्छ। यो यसको पराकाष्ठ र यसको घैँटो नभरिकन यो व्यथितिको व्यवस्था जाँदैन। यो वैदिक सामन्तवादी व्यवस्थाको अन्त्य गर्नु छ। अन्त्य गर्नलाई गनाएको शासक चाहिन्छ। यतिको उत्तम गनाउने शासकहरू छैन क्या।
भनेको 4 महिना अब ओली सत्तामा रहिरहे, प्रधानमन्त्रीको कुर्सीमा बसिरहे भने
3-4 महिना चाहिन्छ। असारसम्म जोगाउनु पाएदेखि यो व्यथिति अन्त्य हुन्थ्यो।
यो सरकार मात्रै होइन व्यवस्था पनि ढल्छ त्यसो भए।
त्यो त्यसका निम्ति चाहिँ मलाई चाहिएको, नत्र अर्को आए पछाडि त फेरि त्यो गनाउनलाई 6-7 महिना लाग्छ, कुहिनु पर्यो। 7-8 महिनामा फेरि यहाँ बल्ल बल्ल जम्मा भएको ऊर्जा फेरि सेलाएर तताउनलाई अर्को भाँडो तताउनु पर्छ। भट्टा फेरि तात्नलाई त टाइम लाग्छ नि। त्यसकारण यो तातेको भट्टामा भटटट्ट भुट्न होइन, यो चाहिन्छ।
र बुधराजजी, अब छुट्दा छुट्दै अन्तिमै प्रश्न यो, राजा फर्किने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ?
धेरै
कति पर्सेन्ट?
पर्सेन्टको आधारमा हो। शेरचन्द ओलीलाई सोध्ने हो भनेदेखि 90%, जनतालाई सोध्ने हो भनेदेखि 10%।
हजुर।
जनता चाहिँ यिनीहरू सही मान्छे टन्नै छन्, गणतन्त्रवादी नै छन्, कसरी राजा आउलान् भन्ठान्छन् जनता चाहिँ। यिनीहरू चाहिँ थरक्क मान, यिनीहरू रातभरि निन्द्रा छैन, सदना गए पनि राजै, उहाँ गए पनि राजै, युट्युबमा गए पनि राजै।
है, पूर्व राजासँग थर्कमान भयो भने पूर्व राजा त्यत्रो 10-10 वर्ष युद्ध लडेको मान्छे प्रचण्ड, त्यत्रो काङ्ग्रेस सभापति प्रधानमन्त्री थर्कमान भएर भने ओली शेरबहादुर।
यिनीहरूलाई डरै त्यही त हो नि। कस्तो कुरो गरे त। अब तपाईँले आमै थर्कमान नभएको हुनाले सदनमा यिनीहरूको त्यही, राज्य व्यवस्था समितिमा त्यही छलफलको विषय। शिक्षकहरू आन्दोलनमा आएछन्, ती शिक्षक के भन्छन्? खबरदार हामीले राजा बोक्नु नपरोस् भन्छन्। होइन, तिनलाई त सजिलो छ, मैले यिनीहरूलाई शेरचन्द ओलीलाई तलाउन सजिलो छ भनेको छु। त्यहाँ आएका जम्मै मास्टरहरूलाई वडाध्यक्षको टिकट कन्फर्म भनिदिनु, अन्त 2 महिना पछाडि राजीनामा दिएर हामी भोट माग्न लाग्छौँ भनिहाल्छन्, कार्यकर्ता यिनकै हुन्। त्यो कन्फर्म भएर चढिहाल्छन्। त्यो कन्फर्म नहुन्जेलसम्म तलब चाहियो यिनलाई, यिनीहरूको त केही छैन, यिनीहरू कराउँदैछन् भने। अब यहाँ राजाको पक्षमा सबै मान्छेहरू अब एक्लै ढल्न नसक्ने, जम्मै अब सबैभन्दा सजिलो राजै हुँदो रहेछ। अब बेला बेला मुख नछाड्ने, सजिलो सहज बोलिदिने।
त्यसो भए फर्काए कसले फर्काउँछ त? कसको नेतृत्वमा? अब जनकमान्डर छन् अहिले चाहिँ कमान्डर, अब चाहिँ कता कता राजेन्द्र लिङ्गदेन बन्ने अरे भन्ने पनि सुनिन्छ। कसले फर्काउँछ त?
अब राजा सुन्नु न, राजालाई कुर्सीमा आउने चारवटा बाटाहरू होइन, वैधानिक बाटो राजावादी एजेन्डाबाट 2/3 बहुमतसहित राष्ट्रिय सभामा शुद्ध 2/3 त्यति चाहियो नि त।
राजा पछाडिको शक्तिशाली पात्र को?
संविधान संशोधन गर्नु पर्यो। त्यो यो व्यवस्था यो 72को संविधानमा टेकेर राजा आउने कन्डिसन यो जसरी अब राजा आइहाल्छन् भन्दाखेरि जनताले पत्याएको छैन, त्यो बहुमत आउनेमा झन् पत्याउनै सकिँदैन, बहुमतै नआउने 2/3 कहाँबाट आउनु।
लगभग असम्भव।
दोस्रो, शेरचन्द ओलीहरूले हाम्रो खाएको जोगाइदिनुहोस् प्रभु, हजुर बसिदिनुहोस् भनेर जनता सडकमा आएर थेग्न नसके पछाडि आफैले सम्झौता गर्यो भने ल्याउन सक्छन् यिनीहरू।
यिनै तोमसाडौँ गाह्रो जान सक्छन्।
जनता सडकमा आएर भिडभाड भयो होइन, राजा ल्याउने नि भयो, आउँछ कि क्या हो भन्ने भयो भने नि यिनीहरू वार्ताको टेबलमा बस्छन्। अनि आन्दोलनकारीबाट राजा अनि सम्झौताकारीबाट प्रधानमन्त्री भने पछाडि यिनीहरूको हान्ता मुक्कामुक्की पर्छ शेरचन्द ओलीको, म पहिला प्रधानमन्त्री हुने राजाले टिको लगाइदिएर भनेर दाम राखेर ढोक्छन्। ए
त्यस्तो पनि हुन्छ भने त्यो सोच कल्पनाको साहित्यकार
कस्तो कल्पनाको भने पात्र यिनै हुन्, प्रविधि यही हो, हिजो दाम राखेर ढोगेकै हुन्।
ओलीले प्रचण्डले देउवाले दाम राखेर ढोक्ने त कल्पना गर्न सकिन्छ।
कस्तो कुरा गरे तपाईँले प्रधानमन्त्री? ए बाबा, थुक्नुसम्म थुकेर, खोक्नुसम्म खोकेर, सराप्नुसम्म सरापेर बल्ल 32 सिट लिएर आएको प्रचण्ड। शेरबहादुरले तिमी अहिले नभन पार्टीका कार्यकर्ताले मानेनन् भने पछाडि सिधै गएर बोल्दाखेरि मुख खुल्ला गर्नुपर्छ भनेको मान्छे धुँदा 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 कति साबुन र सरफ गयो, मान्छे सोझाउनु सकिन भने मान्छे झ्याप्पै अला हालेर टङ्किस खाइदियो यार। अस्ति बिहानको घटना यो। अनि यो जाँदैन भनेर कसरी पत्याउनुहुन्छ तपाईँ? अलाले होइन, एक बुँदे सहमति, एक राता फ्याट्टै के ए बाबु त प्रधानमन्त्री खाइदिए, भाउजूलाई जसरी पनि जोगाइदिए, हस् भाइ चपली हाइटमा रामेश्वर थापा गएर एक बुँदी सहमति, मौखिक सहमति झ्यापै गएर त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, हस् दाइ झ्यापै खाइदियो खाइदियो खाइदिए खाइदिए छ अहिलेसम्म। अनि यिनलाई यिनको प्रविधि यही होइन, भोलि फेरि प्रधानमन्त्री पाउँछ भने राजाबाट ढोग्न जाँदैनन्। जब दुई तोला सुनको एउटा असर्फी राखेर ढोग्नलाई यिनको बाउको के जान्छ?
भनेको यिनीहरूसँग कुनै नैतिकता छैन।
कहाँ छ नैतिकता? यिनीहरूसँग न सिद्धान्त
नैतिकताको कुरा गर्ने नि नैतिकता शर्माउँछ, लजाउँछ त्यसो भए।
सबै त्यागाइ पछाडि मात्रै भएको नेता हो नि। त्यही भएर मैले भन्ने गरेको छु, यिनीहरू मान्छे थिए, यिनीहरू देशका जनता थिए, यिनीहरूलाई नेता हुन 30 वर्ष लाग्यो हो। पञ्चायत गए पछाडि 30 वर्षमा नेता भएका हुन् नि। यिनीहरूलाई नेताबाट कुकुर हुन 35 वर्ष लाग्यो। अहिले जनताले कुकुरको व्यवहार गर्छ। अब वफादार कुकुर हुनलाई कति वर्ष लाग्छ मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन।
कुकुर त वफादार हुन्छ नि त। अब यी जनताप्रति वफादार कहिले हुन्छन् मलाई थाहा छैन।
त्यसो भए सोच्दा सोच्दै भन्नुहोस् कति समयमा राजा आउँछन् अब त्यसो भए?
अब मैले दोस्रो कारण भने सुन्नु, दोस्रो कारण भने तेस्रो कारण, अब जनताले भीषण आन्दोलन गरेर यिनलाई लखेटेर राजालाई लिएर राख्ने हो, टेकओभर शक्ति, यो तेस्रो कारण।
25 गते आइसकेन, गएका होइनन्।
अब चौथो कारण होइन, इजी, सबैभन्दा सजिलो, तपाईँले मैले लड्न नि नपर्ने, के गर्न नि नपर्ने, एउटाले इसारा गर्छ, दुई चार दिन मान्छेले चार पाँचजनाले ढुङ्गाले हिर्काउँछन्, राजा खुवारेर आएर बस्छन्, यी खुवारेर निक्लेर हिँड्छन्। यो विदेशी संयन्त्र होइन। अब जसले हटाएको त्यसले ल्याइदिन आँटेको छ, अब समय कति लाग्छ, उसको साइत हेर्छ, साइत हेरेर आउँछ। अनि यिनको बाउ उही बाउले यिनलाई आशीर्वाद दिन छोडे। अब बाउले यिनीहरू जनताको आन्दोलनबाट होइन, आज जनता सुन्नु भएन, आज जनताले यिनीहरूलाई राजा ल्याइदिन्छन् भन्ने कुरामा यिनीहरूलाई जनताले त ल्याउनु सक्दैन, ढुक्क छन् यिनीहरू होइन।
आज भविष्यवाणी गरिदिनुहोस् कति समय?
जसले यिनीहरूलाई कुर्सीमा पुऱ्याइदियो त्यसले ल्याइदिन्छ, यिनीहरूलाई विश्वास छ, त्यसकारण यिनीहरूको सातो पुत्लो गएको हो। त्यही भएर यिनीहरू राजालाई गाली गर्न थालेका छन्।
डराएर।
त्राइमाम त हो नि, उहाँ भक्का खाँदा खाँदै छोडेर फिर्ता पैसा फिर्ता नलिकन काठमाडौँ आएको हो, भक्काको पैसा तिरेर या त राजतन्त्र आउने पऱ्यो भनेर पैसै फिर्ता नलिकन आएको नानी बाउ त तपाईँलाई थाहा छँदैछ, काठमाडौँ बिजा छोडेर आएको होइन होइन। अनि आफू सत्तामा, आफू आफ्नो कार्यक्रममा जनता छोरालाई लिएर आएर त्यहाँ होइन भ्रष्टाचारीहरू मञ्चबाट भाषण गर्ने, सदाचारीहरू ताली पड्काउने भिरकुटी मण्डपमा देखेकै हो। अब पर्सि त्यो गिरिबन्धु ओलीले होइन हाम्रो साम्राज्य खाने भए एक केटा मलाई जोगाइदिया भनेर बोलाएको छ, एघार त्यहाँ आउने रे। अब त्यहाँ बालन केटा छिरे भनेदेखि ओलीले बोल्न थाले पछाडि उठेर हिँड्छन्, त्योभन्दा ठुलो बेइज्जत केही पनि हुँदैन। अब त्यो हरिबिजोगको पाराले अब विनाशकाले विपरीत बुद्धि होइन, सोच्ने शक्ति जम्मै हरायो। अब प्रधानमन्त्री आफू बाटो छेकेर आन्दोलन गर्छ, आफै भाषण गर्न ती जान्ने यस्तो। अनि कतिन्जेल बस्छ यो वैधानिक सामन्तवादको अन्त्यको लागि 2 महिना ओलीलाई जोगाउँ, वैधानिक सामन्तवाद हटाउँ भन्ने अभियानका साथ म सडकमा छु।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।